नमस्ते सबैजनालाई, हाम्रो मार्ग परिवारबाट नमस्ते है। विशेष गरी आज हामी यहाँ आएको कारण चाहिँ आगामी 26 अक्टोबरको दिन हामीले अन्तर्राष्ट्रिय बालिका दिवस पालन गरिरहेका छौँ। यो चाहिँ इन्टरनेसनल गर्ल चाइल्ड डे भनेर खासै पालन गर्ने दिन चाहिँ हो 11 अक्टोबर। तर 11 अक्टोबर चाहिँ दसैँको अगाडि पछाडि भएको हुनाले चाहिँ अब स्कुलहरू पनि बन्द हुन्छ, त्यसैले हामीले चाहिँ यो 26 तारिक राखेका छौँ। हामीले यो 12वां हाम्रो रन भइरहेको छ। 2013देखि स्टार्ट गरेको हामीले, अनि यो 12वां रन हो है। पहिला जस्तो हुन्थ्यो त्यस्तै प्रकारले हामीहरू निवेदन गर्न चाहन्छौँ दार्जिलिङ बासिन्दाहरूलाई, विशेष गरी स्टुडेन्ट्सहरूलाई, कलेज स्टुडेन्ट्सहरूलाई, अर्गनाइजेसन्सहरू सबैजना, सङ्घ संस्था सबै आएर हाम्रो यो रनलाई चाहिँ सफल गराइदिनुहोस्। अनि तपाईँ त्यो टी सर्ट लगाएर कुद्दाखेरि त्यो दिनमा त्यो नै एउटा जनचेतना हुनेछ जस्तो लाग्छ हामीलाई है। एउटा सानो ब्याच पनि लगाएर हिँड्दाखेरि एउटा जनचेतना जस्तो लाग्छ हामीलाई। अनि हामीहरू तपाईँहरूलाई एउटा टी सर्ट प्रदान गर्नेछौँ। अनि हाम्रो यो जो रेजिस्ट्रेसन हुनेछ है, यो चाहिँ हाम्रो यो पहिलाको जस्तै रामेश्वर क्लोथ भण्डार जुन चाहिँ पुलिस हाम्रो यहाँनिर पुलिस अफिस छ टाउनमा, त्यसकै अपोजिटमा हुनेछ। अनि त्यहाँनिर हामीले 300 रुपियाँ राखेका छौँ मूल्य चाहिँ। अनि यो रन हुनेछ भालेढुङ्गादेखि तपाईँको चौरस्तासम्म। अनि बिहान हामीले 7 बजी चाहिँ स्टार्ट गर्नेछौँ। यो दार्जिलिङको ट्राफिकको हामीहरू कस्तो भिड हुन्छ है, एभ्री टाइम यहाँनिर ट्राफिक जाम हुन्छ। पहिला त हामीले बतासेबाट गर्थ्यौँ, तर त्यो मध्यनजर गरेर चाहिँ हामीले यता तेन्जिङ नकबाट भालेढुङ्गादेखि चौरस्ता हामीले गरेका छौँ। 7 बजे चाहिँ हामीले स्टार्ट गर्छौँ। अनि सधैँ चाहिँ तपाईँहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। अनि यो एउटा फन्ड रन पनि हो हैन, फन्ड रेजिङ रन पनि हो, फन्ड फर अ कज पनि हो। अनि हामीहरू त्यो दिन चाहिँ हामीहरू आफ्नो दिदी भाइ हाम्रो छोरीहरूको निम्ति है हामी कुद्नेछौँ। अनि यो जुन चाहिँ मूल्य उठ्छ है, त्यसले चाहिँ हामीलाई हेल्प गर्छ, किन यसमा चाहिँ हाम्रो कतिवटा भिक्टिम्सहरू हुन्छ, कतिजना उसलाई हामीले कोही बेला कोर्टमा लानुपर्छ, कोही बेला गाडी नपाएको बेलामा गाडी लिएर पठाएको हुन्छ। यो कुरोहरूमा चाहिँ हामीले युज गर्छौँ। साथै हाम्रो कतिवटा अरू कार्य हाम्रो प्रोग्राम्सहरूमा अनि हाम्रो कतिवटा हाम्रो अफिसकै युजमा पनि, जस्तो अफिस रेन्टहरूमा, त्यस्तोमा हामीले यो मूल्य युज गर्छौँ है। अनि यो हाम्रो फन्ड रेजिङ पनि हो। So please kindly support us, it's a humble request from Marg team है। अनि हाम्रो यहाँ बहिनीले अरू के इन्फर्मेसनहरू अझै दिनुहुन्छ?
तपाईँहरू सबैको जानकारीको निम्ति है, हामीले जुन चाहिँ यो रन फर फन अनि रन फर अ कज गर्दैछौँ, त्यो चाहिँ भालेढुङ्गादेखिको चौरास्तासम्मको हुँदैछ र यसको रेजिस्ट्रेसन चाहिँ हाम्रो पहिलाको जस्तै रामेश्वर भण्डारमा हुँदैछ। त्यहाँ गएर चाहिँ तपाईँहरूले कृपया रेजिस्ट्रेसन गरिदिनु होला। अनि म चाहिँ यो भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ अन्तिम डेट नहेरिदिनु होला, किनभने बादमा है टी सर्टहरू पाउँदैन। त्यही भएर चाहिँ जति सक्दो तपाईँहरूले चाहिँ अगाडि नै टी सर्टहरू लगिदिने पनि निवेदन गर्दछु। हुन्छ, thank you.
एउटा ठाउँमा मात्रै पाउँछ फर्म कि अरू पनि छ?
मूल्य पनि भन्छ।
अनि मूल्य रहेको छ 300 रुपियाँ। त्यसमा चाहिँ तपाईँहरूलाई टी सर्ट पनि हामीले चाहिँ दिन्छौँ। जुन दिन चाहिँ त्यो रनको दिन त्यो टी सर्ट लगाएर चाहिँ कुद्नुपर्ने हुन्छ।
एउटै ठाउँमा मात्रै हो फर्म?
हजुर, एउटै ठाउँमा मात्रै हो रेजिस्ट्रेसन चाहिँ।
नमस्ते सबैजनालाई। र मार्ग र रन लिएर एउटा स्पेसल कनेक्सन छ र हामी 2013मा फर्स्ट हामीले एउटा मेगा पिङ्क भन्ने उहाँहरूले प्रोग्राम गर्नुभएको थियो। मेगा पिङ्क एउटा त्यति बेला I think it was run for breast cancer, if I'm not wrong. र त्यसले गर्दा त्यति बेला apart from Darjeeling Police, this was one of the biggest run भनौँ, रन नै हुन्थेन। तर अहिले तपाईँलाई सधैँ यादै छ द्याट दार्जिलिङमा एउटा रनिङ डेस्टिनेसन, रनिङ जस्तो पुरा पपुलर भएको छ। And we are very grateful, किनभने म आफै स्वयं मेरो फर्स्ट रन पनि it was नोभेम्बरतिरै हो 2013मा, त्यति बेला म कुदेको थिएँ र निर्णयज्यू पनि मसँग कुद्नु भएको थियो। र this is a run, run मात्रै होइन तर run with a cause. I think अहिलेको जुन चाहिँ वर्तमान उमा हेर्दाखेरि जुन चाहिँ हाम्रो international year of day of the girl child हो र it is a very important message that we are actually giving. र कुद्नु जित्नुको लागि मात्रै कुद्दैन, एउटा मेसेज लिएर कुद्नु चाहिँ I think this run has been really successful. र तपाईँलाई दार्जिलिङमा यादै हो द्याट दार्जिलिङमा जे कुरा पनि हुन्छ तर नेक्स्ट इयर एक दुई वर्ष हुन्छ, फेरि त्यो हुँदैन।
र यो रन चाहिँ last I think it is being held for the last 13 years होला, more yeah 12-13 years. So it's quite a old run. र त्यसले गर्दा उहाँले एउटा लोकल मान्छेलाई नै एउटा ब्रान्ड एम्बेसेडर बनाउनु भनेर उहाँहरूले मलाई दिनुभएको छ र I am promoting this run. I would appeal to all the runners है। र I know रनर्सहरू त सबैजना प्राइज मनी यस्तो मेड पोजिसनहरूको लागि कुद्नुहुन्छ। This time let's run for a cause. र अहिलेको वर्तमान सिचुएसन, अहिलेको जुन चाहिँ हामीले हेर्दैछौँ, टिभीमा पनि हेर्छौँ, धेरै क्राइमहरू हामी सुन्छौँ एगेन्स्ट वुमेन। म स्वयं पनि दुईजना छोरीको बाबा हुने कारणले गर्दा I will run this particular run for a cause, एउटा कजको लागि कुद्नु भनेर चाहिँ हामीले यो रन अर्गनाइज गरेको छौँ। रेजिस्ट्रेसन पनि एकदमै कम्ती है अहिले। I think last 12 इयर्समा उहाँहरूले रेजिस्ट्रेसनै बढाएको छैन दाम। 300को 300 मैले तिर्दा पनि 300 अलिक कम्ती होला, but last 5 years it's always been 300। र तपाईँहरूले यो रेजिस्ट्रेसन गरिदिनुहोस् र रामेश्वर उमा हाम्रो मा आउटफिटरमा तपाईँहरूले गएर फर्म भरिदिनुहोस् र रन फर अ कज, एउटा कजको लागि कुदिदिनुहोस्। र specially all the young runners, because the distance is also not very short, but yet it is challenging, किनभने अलिकति अपहिल पनि छ र तपाईँलाई च्यालेन्जिङ पनि छ रुट। त्यसको साथसाथमा ट्राफिकलाई पनि प्रब्लम हुँदैन, because we are starting the run from Monkey Tenzing Rock to Chowrasta, which is again little different. So त्यसले गर्दा म सबैजनालाई अपिल गर्न चाहन्छु, please register for this run and run for a cause.